दर्शकवृन्द, तपाईँ हामीले हाम्रा लागि बनाएका अथवा व्यावसायिक प्रयोजनका लागि बनाएका वा विद्यालय, अस्पताल लगायत जुनसुकै प्रयोजनका लागि भवन बनाइए तापनि ती भवन बनाउनु पूर्व काठमाडौँ महानगरपालिकासँग स्वीकृति लिनुपर्ने हुन्छ। त्यसका लागि महानगरपालिकाले निश्चित मापदण्ड पनि बनाएको छ। सोही मापदण्डका आधारमा र मापदण्ड पूर्ण रूपमा पालना गर्ने शर्तसहित नक्साको महानगरपालिकाले स्वीकृत गर्छ। तर तपाईले जहाँ गएर नक्सा स्वीकृत गराउँदै हुनुहुन्छ त्यहाँ रहेर कार्यरत कर्मचारीहरूको लागि नक्सा स्वीकृत वा सहरी सुव्यवस्थाका लागि भवन निर्माणका लागि चाहिने आवश्यक कानुन सुरक्षाका लागि अपनाउनु पर्ने कुराहरू के के छन्, यसै सन्दर्भलाई लिएर कर्मचारीहरूलाई क्षमता विकास तालिम सम्पन्न गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाको सहरी व्यवस्थापन विभागले 2 दिने क्षमता विकास तालिम सम्पन्न गरेको छ। सहरी व्यवस्थापन, कानुनी व्यवस्था, भवन निर्माण सम्बन्धी कानुनी प्रक्रिया तथा मिसिल व्यवस्थापन प्रक्रियामा संलग्न कर्मचारीहरूको दक्षता अभिवृद्धि गर्ने उद्देश्य अनुरूप सो तालिम सञ्चालन गरेको हो। सहरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन कानुनी व्यवस्थाको ज्ञान हुनु अत्यावश्यक भएकाले एवं यस तालिमले कर्मचारीहरूलाई आफ्नो जिम्मेवारी अझ प्रभावकारी रूपमा पूरा गर्न मद्दत गर्ने बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले जनप्रतिनिधि भएपछि शासक भएर होइन सेवक भएर नागरिकलाई सेवा गर्ने हो भने व्यवस्थापकीय प्रक्रियालाई प्रभावकारी बनाउन सकिने धारणा राख्नुभयो।
महानगरपालिकाले कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो हामीले जान्नुपर्छ। हामी जनप्रतिनिधिहरूले पनि, यहाँ महानगरपालिकावासीले पनि, कर्मचारीले पनि। यसले गर्दाखेरि हाम्रो अहिले चाहिँ भएको छैन। व्यवस्था गर्न चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि पहिले त हाम्रो नागरिकको हुनु पर्यो, नागरिकको चासो हुनु पर्यो। नागरिकले हामी जनप्रतिनिधिहरूले भन्नुपर्छ। जनप्रतिनिधि छैन भनेदेखि व्यवस्था पर्छ कसले गर्छ त्यसलाई भन्न सक्नुपर्छ। तर त्यो भएको अहिले देखिँदैन। यसले गर्दाखेरि नै हाम्रो के भयो भनेदेखि काठमाडौँ महानगरपालिका व्यवस्थापन भन्दा चाहिँ अव्यवस्थित भइरहेको छ। ती अव्यवस्थित भए भन्दा किन भनिएको भनेदेखि नि यो के भन्छ नि, ज्ञान बुद्धि मात्र भएर होइन, व्यवहारिक पनि चाहिन्छ। व्यवहारिकै भएको छैन, आफूलाई मन लाग्यो जे पनि हुने। त्यसले गर्दाखेरि हामी शासकहरू जसले भोट दिएर जित्छ, भोट आउँछ नि ती शासकै हो। अनि शासकलाई चाहिँ सहयोग गर्ने कुरो भने कर्मचारी हुन्। ती कर्मचारीहरू पनि के भन्नु भने आफ्नो व्यवहार पनि सुधार्नु पर्यो भन्ने मलाई लाग्छ।
तालिममा कानुनको अवधारणा, कानुनी शासन, न्यायिक प्रक्रिया तथा कानुनको व्याख्या जस्ता विषयमा काठमाडौँ महानगरपालिका कानुन तथा मानवाधिकार विभागका प्रमुख बसन्त आचार्यले कार्यपत्र प्रस्तुत गर्नुहुँदै कानुनी शासनलाई प्रभावकारी बनाउने उपायहरू एवं भवन निर्माण तथा पुनर्निर्माण प्रक्रियालाई व्यवस्थित बनाउन लागू गरिएका स्थानीय सरकार सञ्चालन ऐन 2074 को विभिन्न व्यवस्थाहरूबारे प्रशिक्षण दिनुभएको थियो।
म एउटा नागरिकको हिसाबले मैले हेर्दा म प्राकृतिक व्यक्ति हो, मलाई अलिक धेरै अधिकार हुन्छ संविधान र कानुनले। अनि म कानुनी व्यक्ति भनेको मेरो पद हो अथवा महानगरपालिका संस्था हो अथवा कुनै कम्पनी हो, स्कुल हो, हस्पिटल हो, त्यो चाहिँ कानुनले जन्माएको हो, त्यसलाई मान्छेले जन्माएको होइन, कानुनले जन्माएको। कानुनले जन्माएको संस्था चाहिँ कानुनी व्यक्ति हो। कानुनी व्यक्तिसँग चाहिँ सीमित अधिकार हुन्छ। त्यो भएर हुनाले प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिको भेदको बारेमा तपाईँहरू चाहिँ पहिला स्पष्ट हुनुपर्छ। कानुनी व्यक्तिसँग सीमित अधिकार हुन्छ, प्राकृतिक व्यक्तिसँग असीमित अधिकार हुन्छ। अझ स्पष्ट रूपमा भन्ने हो भने जे काम गर्न मिल्दैन भनेर कानुनले प्रष्ट लेखाएको छ त्यो चाहिँ प्राकृतिक व्यक्तिले गर्न पाइँदैन, त्यो बाहेक सबै गर्न पाइन्छ। तर कानुनी व्यक्तिले चाहिँ जे गर्न पाइन्छ भनेर लेखाएको छ त्यति मात्रै पाइन्छ, नलेखेका कुराहरू केही पनि गर्न पाइँदैन। प्राकृतिक व्यक्तिले नलेखेका काम गर्न पाइन्छ, कानुनी व्यक्तिले नलेखेका गर्न पाइँदैन। भनेपछि प्राकृतिक व्यक्ति ठुलो हो, कानुनी व्यक्ति सानो हो।
महानगरपालिकाको राजस्व वृद्धिमा कर प्रणालीको सुधार, सहरी विकासको प्रभावकारिता लगायतको विषयमा प्रशिक्षण दिनुहुँदै राजस्व विभागका प्रमुख दीपक अधिकारीले भवन निर्माण सम्बन्धी कर प्रणालीलाई कसरी प्रभावकारी बनाउने, करदातालाई कर भुक्तानी सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरी करदाताहरूको लागि सहज सेवा उपलब्ध गराइएको साथै नक्सा पास प्रक्रिया सरल बनाउँदै गलत निर्माण तथा कर छली रोक्ने उपायहरूका बारेमा जानकारी गराउनुभएको थियो।
स्थानीय तहलाई बाल कर उठाउने भनेर संविधानले भन्यो, तर नेपाल सरकार अर्थ मन्त्रालयले बाल करलाई 88 आयकर ऐनको दफा 88मा राखेर उसले चाहिँ सङ्घ संस्थाहरूको आयकर चाहिँ नेपाल सरकारले बाल कर, घर बाल कर चाहिँ नेपाल सरकारले उठाइरहेको छ। भनेपछि हामी बिचमा पनि लेभल अफ अन्डरस्ट्यान्डिङ पुगेको छैन। केन्द्रीय सरकारले तल्ला तहहरूलाई त्यो जुन रूपमा चाहिँ स्थानीय तहलाई दिनुपर्ने अधिकार हो अझै पनि छोड्न नचाहेको जस्तो चाहिँ देखिया छ। अब यसरी हेर्दा अहिले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन र हाम्रो राजपत्र छ। हामी प्रत्येक वर्ष नगरसभाले पास गर्छ, आर्थिक ऐन पास गर्छ, त्यसपछि स्थानीय तहले आफ्नो राजपत्रमा प्रकाशित गरेपछि मात्रै यी प्रावधानहरू लागू हुनुपर्ने भनेर भने हुनाले हामी प्रत्येक नगरसभाको राजपत्रमा प्रकाशित गरेर यी चाहिँ हाम्रा चाहिँ के भए कानुनी आधार भए।
डिजिटल युगमा मिसिल व्यवस्थापन र नक्सा प्रणालीलाई प्रभावकारी रूपमा अपनाउँदै वित्तीय अनुशासन पालना गर्दै प्रशासकीय प्रक्रियालाई पारदर्शी बनाउन सकिने बताउनुहुँदै काठमाडौँ महानगरपालिका वित्त विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले प्रविधिको सही प्रयोगले मात्र सेवा प्रवाहलाई पारदर्शी बनाउन सकिने धारणा राख्नुभयो।
खर्च गर्दाखेरि त्यो पारदर्शी हिसाबमा हामीले खर्च गरेका छौँ कि छैनौँ र हामीले कसरी पोलिसी बनाएको छौँ, यो सेक्टरमा यस्तो यस्तो ठाउँमा हामीलाई यति पैसा चाहिन्छ र त्यो सेक्टर भनेको अरू सेक्टरभन्दा बढी प्राइम सेक्टर हो, त्यहाँ लगानी गरेपछि हामीले जनतालाई बढी खुसी पार्न सक्छौँ, त्यसको उत्पादकत्व बढी हुनसक्छ, त्यसबाट लाभ हुने वर्ग चाहिँ अरूको तुलनामा बढी हुनसक्छ भने आदि इत्यादि हामीको बेसमा हामीले एउटा सर्टेन हाम्रो नीति नियम कानुन पोलिसी बनाउँछौँ, त्यहीँबाट सुरु हुन्छ।
तालिममा फाइल तथा कागजी व्यवस्थापन, डिजिटल अभिलेख प्रणाली तथा सुरक्षा सम्बन्धी उपायहरूका बारे नापी अधिकृत इन्जिनियर अशोक श्रेष्ठले मिसिल व्यवस्थापन प्रक्रिया, कागजातहरूको वर्गीकरण, डिजिटल स्क्यानिङ प्रणाली तथा फाइल सुरक्षाका उपायहरू लगायतका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
हामीसँग पूर्वाधारहरू नभएका होइनन्, पूर्वाधारहरू इनफ छन्, तर त्यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ, त्यसको प्रपर युज गर्न सकिरहेका छैनौँ, त्यसलाई कहाँ एप्लाई गर्ने हो त्यो गर्न सकिरहेका छैनौँ। त्यसैले नै अब सहरी व्यवस्थापन भन्ने विभागमा मेन हामीले ख्याल गर्न पर्ने चाहिँ सहरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ र त्यसको कानुनी आधार चाहिँ एउटा अब स्थानीय सरकार सञ्चालन ऐनमा जुन 11(2) मा हाम्रो अधिकार रहेको छ, स्थानीय सहरी विकास सम्बन्धी कानुन मापदण्ड, योजना तर्जुमा, आयोजना पहिचान सम्बन्धी अधिकार रहेको छ, त्यही अनुकूलले हामीले काम गरिरहेका छौँ।
सरकारी सेवा प्रवाह सुधार गर्न कर्मचारीहरूको आत्मविश्वास र कार्यकुशलता अत्यन्तै महत्त्वपूर्ण हुने बताउनुहुँदै प्रशिक्षक उत्तम आचार्यले सहभागीहरूको क्षमता अभिवृद्धि गर्न सकारात्मक सोच र निरन्तर सुधार नै सफलताको आधारशिला रहेको सन्दर्भ सामग्री सहितको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
भगवान पनि यहीँ छ, दानवीय प्रवृत्ति पनि यहीँ छ। कुनलाई हामीले उठाउने हो त्यो हामी आफैले चुज गर्ने। दानव पनि हामीभित्रै छ। सत्ययुगमा फरक फरक ठाउँमा बस्थे, लोकै फरक हुन्थ्यो रे सत्ययुगमा। त्रेतायुगमा के भयो, एउटै पृथ्वीमा बस्थ्यो, समुद्र पार र वार हुन्थ्यो रे भगवान र चाहिँ दानव। अनि के अरे द्वापर युगमा के हो, घरभित्रै भए, कंस र कृष्ण एउटै घर फ्यामिलीभित्रै भयो। अब कलियुगमा के भयो त, एउटै मान्छेभित्र त्यो चिज भयो। त्यहाँदेखि यसलाई सुधार्नको लागि हामीले गर्नुपर्छ कि एकचोटि हेर्नु होला यसलाई। तपाईँ हामीभित्रै छ त्यो दानवीय रूपलाई हामीले मिलाई मिलाई सम्झाइ सम्झाइ बुझाइ बुझाइ त्यसलाई हामीले के गर्नु पर्यो त, त्यसलाई हामीले सुधार गर्न सकिन्छ।
तालिममा भवन निर्माणमा इन्जिनियरहरूले पालना गर्नुपर्ने कानुनी प्रावधानहरूका विषयमा अन्तर्क्रिया भएको थियो। इन्जिनियरहरूले भवन निर्माण सम्बन्धी ऐन, नियम, कार्यविधि, निर्देशिका तथा परिपत्रहरू, भवन निर्माण मापदण्ड र राष्ट्रिय भवन संहिता, निर्माण स्थल सम्बन्धी भौतिक तथा कानुनी व्यवस्था, वातावरणीय प्रभाव मूल्याङ्कन तथा वातावरण सम्बन्धी कानुन, बौद्धिक सम्पत्ति तथा पेसागत आचार संहिता लगायतका विषयमा चासो राख्नुभएको थियो।
पेमेन्ट गर्यो, पेमेन्ट चाहिँ यति मितिमा प्राप्त भयो भन्छ, तर कति हो त्यो चाहिँ।
रकम चाहियो नि
भेरिफाइड चाहिँ हुन्छ रकम माथि, तल लेख्दाखेरि चाहिँ त्यो हुँदैन कि, त्यो चाहिँ हो, त्यो चाहिँ हुनु पर्यो भनेर हामीले पनि कुरा गरिरहेको छौँ।
बसेर एउटा चाहिँ नीति नियम के बनाउनु मिल्दैन सर त्यो।
मिल्छ, बनाइरहेको छौँ त।
त्यही भने एउटा छिमेकीले सोध्न थालिसके तलब पाइस् भन्छन्।
तालिमबाट काठमाडौँ महानगरपालिकाको सहरी व्यवस्थापन, भवन निर्माण तथा कानुनी प्रक्रियालाई थप प्रभावकारी बनाउन मद्दत पुग्नुका साथै तालिमबाट प्राप्त ज्ञानलाई सहभागीहरूले व्यावहारिक रूपमा लागू गरी महानगरको सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउने अपेक्षा गरिएको छ।